केक काट्न लागेको सानो सानी, अब के गर्नु खोइ, तिमीहरू छैनौ, कसले खाने होला यत्रो।
चाहिँ बुवालाई सानो गिफ्ट छ, कोसेली छ होइन। यो चाहिँ हाम्रो बाबु नानीको तर्फबाट बाहिरबाट हो होइन। ल बुवा, बाबु नानीको।
thank you.
ल बुवाले चाहिँ गिफ्ट अनबक्सिङ गर्न गइराख्नु भएको छ।
ल नरुनु बुवा।
हाई एभ्रिवान, नमस्ते। अनि आज चाहिँ हामी न्यु रोड जाँदैछौँ होइन। किन जाँदैछौँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकैछिनमा न्यु रोड पुगे पछाडि नै भन्नेछु होइन। अनि यो भिडियो चाहिँ एकदमै धेरै विशेष हुनेवाला छ, सो हजुरहरूले चाहिँ यो भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामी न्यु रोडतिर लाग्छौँ।
ताम्राकार कम्प्लेक्स आइपुग्यौँ हामी चाहिँ यतिखेर है, किनकि हामी चाहिँ यहाँ फोन लिखिदिन आएको बुवा र आमाको लागि। भोलि चाहिँ हाम्रो यता धर्मस्थली बुवाको बर्थडे हो, त्यही भएर चाहिँ बुवाको बर्थडेमा चाहिँ आमालाई पनि बुवालाई पनि सरप्राइज दिने भनेर चाहिँ बाबु नानीले भन्नुभयो। त्यही भएर चाहिँ हामी यहाँ लिन गयौँ बुवा र आमाको लागि।
तपाईँ किन यहाँ वेटिङमा बस्नु भएको?
फोन कुरेको, स्पेसिफिक कलर कुरेको फोनमा।
हामी कुन स्टोरमा आएको छौँ अहिले?
हामी गिज्मो।
गिज्मो आएको, तर यहाँ फोन कलर चाहिँ ब्ल्याक मात्रै भएको भएर चाहिँ
गिज्मो स्टोर, यस। पर्पल कुरेको।
ल्याइदिन्छु भन्नुभएको छ, हेरिदिन्छु भन्नुभएको छ, ल्याइदिन्छु भन्नुभएन भने चाहिँ हामी अर्को स्टोर जानुपर्छ होइन।
फाइनली कुर्दा कुर्दै हाम्रो फोन पनि आयो है। यो स्टोरमा चाहिँ ब्ल्याक मात्रै रहेछ अनि आमाको लागि चाहिँ पर्पलमा रोजेको थियो हामीले। यो चाहिँ उहाँहरूले बाहिरबाट लिएर आइदिनु भयो है। अनि यो फोन चाहिँ रेडमी नोट 15 हो है। अनि अब फोन चाहिँ आइफोन दिने नै कुरा थियो, फेरि बुवा आमाहरूलाई आइफोनभन्दा एन्ड्रोइड नै ठिक हुन्छ, चलाउन नै सजिलो हुन्छ भनेर हामी चाहिँ यो रोज्यौँ।
ल हजुर, झोला देखाइदिनु त हाम्रो मोबाइलको।
यहाँ यता बुवालाई, एउटा आमालाई।
बा आमाको लागि चाहिँ, आमाको लागि यहाँ चाहिँ फाइनल भइसक्यो है।
अब बिल लिने, पैसा तिर्ने, घर जाने।
अनि घर जाने। तर बर्थडे चाहिँ बुवाको भोलि हो। अनि उहाँ ब्रदरलाई एकदम धेरै धन्यवाद, उहाँले चाहिँ एउटा खोजेर लिएर आइदिनु भयो नि त है, पर्पल कलर।
पर्पल थिएन, पर्पलै
विविधतामा एकता हाम्रो नेपालको विशेषता।
बुवालाई चाहिँ हामीले फोन गर्दैछौँ, घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर।
गणतन्त्र दिवस 2083 को हार्दिक मङ्गलमय शुभकामना।
आज बर्थडे मन्दिर जानुभयो कि घरमा हुनुहुन्छ भनेर।
विविधतामा एकता हाम्रो नेपालको विशेषता।
बाबु गुड मर्निङ।
बुवा गुड मर्निङ बुवा।
के छ हालखबर?
सबै ठिक छ बुवा। अनि हजुरको आमाको ठिकै छ होला नि है सबै कुरा?
सबै ठिक छ बाबु, सबै ठिक छ।
अनि आज हजुरको जन्मदिन हुन्छ, जन्मदिनको धेरै धेरै शुभकामना बुवा।
Thank you so much, thank you so much.
अनि सुन्नु न बुवा, हामी चाहिँ खासमा यो नानी र म यता तल यो देवीले चाहिँ सामान लिनुपर्ने भनेर हामी सामान हिजो पनि त्यहीमै कुदिरहेको थियौँ। हिजो पनि दुई तिनवटा सामान लियौँ अनि ज्वाइँको पनि प्यान्टहरू लिएको थियौँ क्या बुवा हिजो।
हजुर हजुर।
अनि त्यो तपाईँको फेरि तल लम्बाइ चाहिँ अलि लामो हुन्छ भन्ने कुरा गर्यो देवीले। त्यो चाहिँ अनि एउटा प्यान्ट उता घरमा गएर लिएर आउनु अनि काटेर अनि त्यो फिटिङ गराएर चाहिँ पठाउनु नि भन्ने कुरा गरेको थियो देवीले बुवा। अनि हजुर कहाँ हुनुहुन्छ अहिले, घरै हो कि बाहिर हुनुहुन्छ बुवा?
म बाहिर अहिले यो शिव मन्दिरतिर छु अहिले त। म घर जाँदैछु, घर जाँदैछु।
ए शिव मन्दिरतिर हुनुहुन्छ? ए जाँदैछु। ए हामी पनि तलैतिर थियौँ बुवा, यो गङ्गबु उसको त्यो उसले भनेकै पसलमा आएको थियौँ अनि लुगा लिइसक्यौँ बुवा। अनि हाम्रो बाबुको चाहिँ एउटा प्यान्ट लिन आउँ कि भनेर बुवा हामी पनि घरमा।
ए हुन्छ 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 बाबु।
हामी चाहिँ अहिले यहाँ केक सपमा छौँ होइन। एउटा सानो चिटिक्क परेको चाहिँ केक लगिदिउँ भनेर बुवालाई। अब ठुलोमा चाहिँ अब खासै खाइँदैन नि त, ठुलो लगाउँ भने खाने मान्छे खासै कोही हुनुहुन्न, किनभने चाहिँ सबैजना चाहिँ केक नखाने मान्छेहरू पर्नु भयो। त्यही भएर चाहिँ हामीले एउटा सानो चिटिक्क परेको चाहिँ केक हेर्न गइरहेका छौँ।
केकमा चाहिँ हामीले ह्याप्पी बर्थडे बुवा लेखिदिनु भनेको भएर उहाँ ब्रदरले चाहिँ ह्याप्पी बर्थडे बुवा नै लेखिदिइराख्नु भएको छ। यो चाहिँ चक्लेट केक हो है, हेर्दा चाहिँ क्युट एकदमै राम्रो थियो, सानो थियो, एकदमै क्युट राम्रो थियो। अब चाहिँ हामी यो केक लिएर लाग्यौँ घरतिर।
घर आइपुग्यौँ होइन। अनि हामीले चाहिँ बुवा आमालाई दिने सरप्राइज पनि यहीँ बोकेर लिएर आएका छौँ है। अहिले बुवालाई चाहिँ यो हाम्रो सामान हो भन्ने हो क्या, सुरुमा चाहिँ केक मात्रै दिने।
सबिना गुरुङ अगाडि अगाडि।
आमा, हामी त आइपुग्यौँ।
त खोलो न।
हजुर।
बाउ जानुभयो होला नि बारीमा, कहाँ जानुहुन्छ?
ए
बाउको बारी हो।
पाइट त टन्नै रहेछ बाबुको है।
होला आमा, अहिले पनि यस्तो किन्नु भयो
आमाले चाहिँ यहाँ धेरै पाइट निकालिदिनु भएछ बाबुको।
हजुर होइन, फेरि कता यो चाहिँ अलिक पहिलाको रहेछ कि जस्तै लाग्यो कि, फेरि अलिक छोटो नि छ हेर्नु नि यो
कुन चाहिँ हो भन्ने कुरा कि? अब
कुन चाहिँ पाइट
है।
उयो हुन्छ होला आमा, अलि लामो लामो भएकै लिएर आउनु भनेको थियो।
लाने त हामीले? ल ए बुवा पनि आइपुग्नु भयो।
लामो लामो भएको,
बुवा।
बुवा
लामो लामो त यो हो नि कान बाबु, यो बाबु।
ल बुवा, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई। ल
अहिले त यो चाहिँ हुन्छ होला कि बाबु है, लम्बु छ
अँ यो चाहिँ होला।
हामी चाहिँ पाइन्ट लिन आएको गाइस है बाबुको।
नि यो त, फेरि क्वार्टर जस्तो भयो भने त मलाई मार्ला नि यो बुढीले।
अँ नि त्यही त
यो बुढीले के खालको स्याम्पल दिएर पठायो भने है, मार्दैन त मलाई।
लामो
लामो चाहिँ म नाप्दा नि हुन्छ मलाई त्यो ठ्याक्कै। यो हुँदैन,
त्यो त छोटो हो,
छोटो हुन्छ बुवा त्यो त।
यो हुँदैन, यो हुँदैन।
यो चाहिँ हो कि यो दुइटा चाहिँ एउटै साइजको छ फेरि।
यो चाहिँ हुन्छ होला बुवा। लामो मैले सोधेको थिएँ नानीलाई, अलि लामो भएको चाहिँ लिएर आऊ है
हो, यो चाहिँ हुन्छ।
आमा र बुवाले बिचरा नाप्दै हुनुहुन्छ प्यान्ट कुन चाहिँ पठाउने भन्नुभयो।
त्यहाँ प्यान्ट के अरे यहाँ अलिकति छोटो भने फेरि लाउनु मिल्दैन, अनि फर्मल जस्तो प्यान्टहरू त कहाँ छोटो लाउने भन्दै थियो मलाई।
यो चाहिँ सबैभन्दा ठिक, यो चाहिँ छ ल।
यो लग्ने नि त त्यसो भए। केक काट्न लागिरहेका छौँ अब होइन। अनि आमा पनि बस्नुभयो बुवासँगै।
म पनि यहाँ बर्थडे डाँडाले आएको भन्नु, मेरो बर्थडेमा डाँडाले आयो कि भनेर।
भयो विस गरौँ ल।
ल हुन्छ ल।
Happy birthday to you, happy
Day to you, happy birthday
Happy
birthday dear happy birthday to you.
dear बुवा, happy birthday to you.
ल बुवा पहिला फुक्नुहोस् क्यान्डल।
ल
गर्नु।
ताली ताली ताली, ल प्रकाश ताली बजाउनुहोस् ल।
ल
केक काट्न लागेको सानो सानो, अब के गर्नु खोइ, तिमीहरू छैनौ, कसले खाने होला यत्रो हामी चारजनाले कतिखेर खाने हो।
ल काटौँ बुवा, काटौँ।
के भन्छ मम्मीको टाउको कस्तो भन्छ, के भन्छ मेरो छोरो।
ल बुवा, ल ताली ताली ताली।
ल ल जन्मदिनको धेरै धेरै शुभकामना बुवालाई।
धेरै धेरै शुभकामना बुवा हजुरलाई।
म हात धोएर आउँछु नि बाबु नानी भएर यहाँ उयो प्लेटमा
हुन्छ
बस्नु बस्नु आमा, अहिले खाने नि त्यो केक।
राखिदिनु एक होइन, अब खानु परिहाल्यो।
बिस्तारै बुवा धेरै नराख्नुहोस्। अब त्यो एउटा स्लाइस त्यति भयो हुन्छ बुवा, त्यति नै भयो हुन्छ।
थोरै मैले झन् खासै खाँदिनँ भने
त्यो प्लेटमा राखिदिनु बाबु नानीलाई।
नानीलाई एउटापट्टि मलाई हुन्छ हुन्छ बुवा, त्यही हुन्छ त्यही हुन्छ।
त्यहीबाट हुन्छ।
त्यो चक्कु चाहिँ ल ल आफै खुवाउनु, उताबाट आउनु नि त, उताबाट आउनु, आफै खुवाउनु बुढा
ल ल ल धन्यवाद बुवा, मलाई दिनुभयो भने त।
हातमै।
हुन्छ आमा।
आमा टिका बिहान मैले लगाइदिइसकेँ, भयो अब।
बुवालाई गिफ्ट ल्याएको छ है देवी गुरुङ।
ल यहाँ चाहिँ बुवालाई सानो गिफ्ट छ, कोसेली छ होइन।
ल हेर
यो चाहिँ हाम्रो बाबु नानीको तर्फबाट बाहिरबाट हो होइन। ल ल बुवा, बाबु नानीको तर्फबाट हो।
thank you. ल
ल हेरौँ न त बुवाको गिफ्ट।
ल
चारैजना बाबु नानीलाई thank you.
बुवा खोलेर पनि देखाउनुहोस् न त के छ बुवा, बाबु नानीको छोरा बुहारीको गिफ्ट हेर्नु पऱ्यो नि होइन।
हो नि।
ल बुवाले चाहिँ गिफ्ट अनबक्सिङ गर्न गइराख्नु भएको छ।
ल नरुनु बुवा, रुनुहुन्न बुवा, ल इमोसनल नहुनु न। अब हामीलाई त रुन मन लाग्छ कि, सानो गिफ्ट हो कि हजुरलाई बुवाको तर्फबाट भनेर लेखेको छ उनीहरूले।
रुनुहुन्न कि बुवा? माया छोरा बुहारीको तर्फबाट।
ल
त्यस्तो हो।
सानो मन नगर्नु बुवा।
बुवा एकदम रुनु भयो।
होइन त्यो इमोसन्स हो नि त, इमोसन्स हो नि त यो सबै कुरा होइन, मिक्सअप भएर आएको छ। त्यही त हो नि, तिम्रो टाढा भए पनि
के भयो बाबु नानी झन् उ गरिरह नि झन् तपाईँले
उनीहरूको माया ममता हो नि बुवा आमाप्रति, सँगै नभए पनि एउटा माया देखाउने हो नि त बाटो।
त्यस्तो गर्छ।
ल अनबक्सिङ गरौँ बुवा।
ल खुल्नुहोस् बुवा, नानी बाबुले नि हेर्दै हुनुहुन्छ यहाँबाट।
अघिदेखि ठुस ठुस परिरहनु भएको थियो अनि हो भने
आमा फेरि त फेरि बुवा बाबुले फेरि के भन्नुभयो,
के भन्छ बाबु?
त बाबु र नानी आउँदै हुन्छ।
के भन्नुभएको है, के भन्नु, के भयो अरे है? बुवाले सेन्टी बनाउनु भयो सबैलाई।
ल यो चाहिँ ल बुवा र आमालाई उपहार छोराबुहारीको। बुवालाई गिफ्ट,
बुवालाई गिफ्ट छ यहाँ। के रहेछ
नयाँ फोन। ओ my God, बुवाको।
ल एउटा सानो मायाको उपहार हो है। ल बुवालाई हाँस्नुहुन्छ होइन न त आमालाई हो, आमाले सही भन्नुभयो।
हानी भए मात्रै दिन्छु, नभए मैले दिन्छु। अब मुस्कान दिनु, मुस्कान अब हानी भए मात्रै दिन्छु, त्यसो भए त मैले दिन्छु।
आमाले हुन्छ,
ए नानी बाबु मैले दिउँ कि बाबालाई दिउँ? बाबा किन्छु, बाबालाई नदिउँ क्या
आमाले माहौल बनाउनुहुन्छ कि म त।
ल
ल बुवा हजुरलाई।
ल, ह्याप्पी बर्थडे सब परिवारको तर्फबाट, हामी सबैजनाको परिवारको तर्फबाट है।
ल सब परिवारमा हाम्रो सबैको तर्फबाट चाहिँ हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना बुवा।
ल नभए त मैले दिन्छु, मुस्कान अलिकति छोडिदिनु भए त छोडिदिइराख्यो बाबाले, अनि दिया मैले।
आमालाई मामुलाई पनि किनिदिनु पऱ्यो बुवाले है।
भोलि पर्सि किन्ने हो, मेरो त छ त, मेरो त भइरह त।
यो नि हो बुवाको, यसमै आउने यो।
बुवा यो चाहिँ तपाईँलाई त्यो एयरबड्स हो कानमा, यसमा आज भोलि इयरफोन नआउने रहेछ, अनि त्यो ब्लुटुथवाला आउने रहेछ, अनि त्यो पनि तपाईँलाई।
ए
के गर्नु, यहाँ नि केही छ कि नानी? ओइटी ओइटी छ त।
त्यो चाहिँ उस मात्रै छैन
कभरहरू छ आमाले।
ए ए
अब त छैन।
ल अनि बुवालाई मात्रै हो त, अनि आमालाई केही भएन त।
ल यहाँ आमाको लागि यता, आमाको लागि पनि छ।
आमालाई पनि छ,
ल अब हजुरले नै
आमालाई पनि छ। ल
के हो यो त?
अनबक्सिङ गरेर देखाइदिनुहोस् ल।
ल
अब म नि रोइदियो भने बाउले फेरि म लिइदिउँ भन्ने, अघि नै मलाई त्यही भन्ने मैले भने। ल हेर त, यो बच्चाहरूले यस्तो गर्छन् कि के भन्नु,
त्यही त। अब आमालाई, अब आमाको पालो अनबक्सिङ गर्ने।
यस्तो गर्ने हो बुढाहरू तिमीहरू।
बाबाकै लिनुहुन्छ है? बराबर
अनि तिम्रो बाबामा ठिठी परे परे गर्छन्, अनि मुस्कान छोड्ने भए म दिन्छु, नै त म लिइदिन्छु भन्यो नि।
हो नि।
त्यस्तो गर्नुहुन्छ पाइ त। अनि यस्तो रमाइलो भएको बेलामा बिचरो दाइ भाउजू मात्र दुःख गरेर आउनु भएको, बच्चाहरूको सबैजनाको यत्रो गिफ्ट छ, अनि त्यसरी अनि रुवाबासी गर्नुहुन्छ त जन्मदिनको दिन।
बुवा इमोसनल हुनुभयो है, बुवा सम्झिनु भयो छोरा बुहारीलाई टाढा भएर।
साट्ने होइन नि फेरि मेरो राम्रो देखेर
ओके
साट्यो भनेर होला, यो खोलबाटै नझिकिदिनु भयो हेर्नुहोस्। साट्यो। Thank you,
ल धन्यवाद
thank you सानो सानी,
बाबा र आमाको चाहिँ एउटै हो फोन, कलर मात्रै फरक हो।
thank you.
हजुर।
खोइ यसो देखाउनु न, बुढा फेरि बुढाबुढी झगडा गर्ला भनेर कला फरक। Thank you
ल ल हामीले त बुवाहरू हुनुहुन्छ भनेर एक्सपेक्सनै गरेको थिएन है नि।
दुवैजनालाई धेरै धेरै thank you, बाबु नानीलाई पनि thank you, सबैजनालाई thank you है।
ल
Very very happy.
Very very happy,
यहाँ रुन्चे मान्छे ह्याप्पी हुनुभयो।
बुवा आमा अनि यति टाढाबाट छोरा बुहारीको सरप्राइज कस्तो लाग्यो नि हजुरहरूलाई?
आमै यो त अब भन्न कुनै शब्दै छैन नि नानी, यो के भन्ने खोइ, के
एकदम भेरी गुड।
हो,
शब्दले चाहिँ उयो गर्ने भन्ने नै थाहा नै के
बुवाको आँसुले व्यक्त गर्छ है।
बुवाको आँसुले एकछिन सबैजनालाई नै अलिकति इमोसनल बनाइदियो है, सबैजना नै।
हो नि, यस्तो सरप्राइज दिने नगर न हो, न मान्छेलाई रुवाइदिने हो,
गर्नुहुन्छ। मान्छेलाई रुवाइदिने हो,
मान्छेलाई बिहान बिहानै रुवाइदिने हो है।
अन्त यस्तो सरप्राइज दिने हो।
बाबा त मलाई बेबी जस्तो लागिरहेछ कि त्यो नयाँ घरको बच्चाहरू अगाडि ल्याएर थपक्क राखेर त्यो बच्चा यता र उता फर्किँदा फर्किँदा वाइ वाइ परे जस्तो।
ल
के त भयो जस्तो लाग्यो रे।
बेबी जस्तो लाग्यो अरे नानीलाई चाहिँ, बच्चा जस्तो।
बच्चा जस्तो कि बेबी बेबी सानो।
ए बेबी बेबी अँ
ल एक दुई शब्द केही जाओस् बाबा, के लागिरहेछ?
ल बुवा केही भनिदिनुहोस्।
केही जा अरे लौ न
के भन्नु, मेरो यत्रो वर्षको
यताबाट यताबाट।
अन्त
मेरो दुःखहरू सबै
आज
फेरि इमोसनल भइजानुहुन्छ फेरि।
बाउ, आज मुन के अरे बोल्ने मुडमा हुनु,
I love you भन्नु न, I love you.
I love you भनिदिनु रे बच्चा बुच्चीलाई।
भनिरहेको छु म, आत्मैदेखि भनिरहेको छु नि त।
त्यही त बुवाको आशीर्वाद।
मुखले भन्नै पर्दैन है बुवा।
एकदमै खुसी रहनु, मस्त रहनु, स्वस्थ रहनु। यस्तो फोन के भन्छ सरप्राइजहरू अझ दिन पाम, जिन्दगीमा खुसी बनाउन पाम है त।
गुड।
हस्।
ल
लोकुजीको लामो आयुको कामना गर्दछु।
ल हेर त बुवाले भनेको यसले यो त
उसको मायाले भन्ने त्यही हो त।
लभ you बाबा।
एक दुई कुराहरू राखिदिनु पऱ्यो होइन, छोरा बुहारीको लागि हो कि होइन?
भइसक्यो त, राख्नु हो त बुवा, आज इमोसन हुनुहुन्छ भनिराख्नु भयो त।
बाबा।
बुवा त म जस्तै हुनुहुँदो रहेछ, छिट्टै इमोसनल हुने कि।
फेरि म यता चाहिँ बुवाको खेतीपातीतिर आएँ हेर्नलाई होइन। बुवाले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ।
यो चाहिँ पोहोरको खुर्सानीको उसमा फेरि
यो त बुढो बोट रहेछ है बुवा, तर फल्न थाले रहेछ।
फल्न थालिसक्यो यो त, यो फल्न थालिसक्यो। त्यो चाहिँ उता मकै भयो।
यसमा फेरि सिमी छ गाइस है। मकै त टन्नै छ टन्नै। ओहो कत्रो काँक्रो फलेको हौ यहाँ। आमामामामा
ऊ यहाँ त यता पनि छ,
यता एउटा अनि यता एउटा,
यता छ, ऊ तल छ, यता
दुईवटा। ओहो यहाँ तिनवटा, कहाँ यहाँ चारवटा।
उतापट्टि चारवटा, उतापट्टि छ फेरि है,
बोट चाहिँ यति सानो है, कस्तो मजाले फलेको त बुवा।
यहाँ पनि छ है।
ए अँ यतापट्टि पनि रहेछ फेरि।
ए कति छ कति म माथि चिचिला टन्नै।
ओहो ल बुवाले चाहिँ यस्तो काँक्रो फलाउनु भएछ है।
यो ठुलो त टिप्नु पऱ्यो, यो टिप्नु पऱ्यो।
बुवाले चाहिँ यताउता सम्धीलाई पठाउनु भनेर चाहिँ काँक्रा टिप्दै हुनुहुन्छ।
यो त झन्डै 1.5 किलो हुन्छ नि।
खै बुवा यस्तो माथि देखाउनुहोस् त। अँ यो त फेरि कस्तो राम्रो चिल्लो खालको रहेछ, मिठो हुने खालको।
यो त अर्कै हो नि, काँक्रै अर्कै खालको काँक्रा,
ए अँ ठिक छ ठिक छ ल। बुवा यो सागलाई के भनिन्छ अरे?
चम्पा साग।
चम्पा साग गाइस यो चाहिँ होइन, बुवाले लगाउनु भएको। मिठो हुन्छ खानालाई चाहिँ एकदमै है। खाना त खाइरहेको, के साग भन्ने कुरा चाहिँ थाहा नभएको हामीलाई। हामी चाहिँ अब घरतिर फर्कन लागेको साथीहरू होइन, हामी बाबुको प्यान्ट लिन आएको पनि होइन, बा आमालाई चाहिँ सरप्राइज दिन आएको है आमा।
हजुर हो नि,
प्यान्ट लिन आएको होइन र?
बा बाकी कुरा रोइदिएर भन्नु न,
बुवा चाहिँ अलिकति
सबैजना रोएको नि भने बाबु नानी सबै रोइदियो नि।
इमोसनल भयो।
बुवा चाहिँ अलिकति इमोसनल हुनुभयो अनि हामी पनि भयौँ बुवा भए पछाडि होइन, खुसीको आँसु हो त्यो बुवाको होइन बुवा।
अँ एकदम त्यो चाहिँ हो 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 हो
हो,
ल है त आमा, अनि है त अब हामी घरतिर जानु
बिचरा।
आफ्नो खुसी व्यक्त
पर्यो आमा।
ल ल राम्रोसँग जानु होला।
गर्नुभएको हो कि।
हजुर।
धेरै धेरै धन्यवाद, मेरो नानी बाबुले कति दुःख गरिदिनु भयो है।
दुःख त होइन यो होइन, दुःख भन्न मिल्दैन।
होइन भए पनि नि त अब बिचरो।
ठिकै छ है त साथीहरू।
ल ल बाई बाई काङ्ग्रे, ल Bye bye.
ल आमा बाई बाई गरिदिनुहोस्। ल बुवा त उता बिजी हुनुहुन्छ है, बर्थडे बोय आजको।
खोइ बुवा बाई बाई, यहाँ बर्थडे बोय खोइ बाई बाई गर्नु पर्यो, यहाँ छुट्टिन पर्यो बाई बाई गरेर।
ल
Bye bye.
By by, ल बाई बाई, ल जाऊँ।
ल है त साथीहरू बाई, अब अर्को भिडियोमा भेटौँला, बाई।
ल।